दर्शकवृन्द, कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ। पेज 3मा अबको सेगमेन्ट फेस टु फेस। कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ। पेज 3मा अबको सेगमेन्ट फेस टु फेस। यो सेगमेन्टमा हामी जहिले पनि चलचित्रकर्मीसँग कुराकानी गऱ्यौँ, सङ्गीतकार, निर्माता, निर्देशक, त्यस्तै गरेर गायक, गायिका, कलाकारहरूसँग कुराकानी गर्दै आइरहेका थियौँ। आज भने अलिकति भिन्न प्रकृतिको, भिन्न अलिकति प्रोफेसनको व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेको छु। विशेष गरेर उहाँहरूले इभेन्ट गर्नुहुन्छ, इभेन्ट डिरेक्टर हुनुहुन्छ, रिबन इन्टरटेनमेन्टका चेयरम्यान हुनुहुन्छ निशुकान्त झा, त्यस्तै गरेर फेसन कोरियोग्राफर हुनुहुन्छ मसँग अश्विनी झा।
नमस्ते।
उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्नु।
नमस्ते।
Thank you.
Event चाहिँ निरन्तर गरिरहनु भएको छ है, कति ठाउँमा कहिलेकाहीँ विवादका कुराहरू पनि आउँछ, तर तपाईँहरूले गरेको इभेन्ट विवाद नभईसँग राम्रो किसिमले निस्किराखेको हामी देखिरहेको हुन्छौँ। कारण के रहेछ निशुजी, मैले यो जान्न चाहेँ।
पक्कै पनि एउटा गुडविल, अनावश्यक कमिटमेन्ट हामी गर्दैनौँ र मार्केटमा जुन जति कतिपय हामीले जुन दिने ट्रेनिङहरू छन् त्यो ट्रेनिङ चाहिँ उत्कृष्ट खालका ट्रेनिङहरू दिन्छौँ होइन। जस कारणले गर्दाखेरि चाहिँ एउटा साइकोलोजीमा यो डेभलप गराउँछौँ कि जित र हार भनेको आफ्नो ठाउँमा छ, एउटा विशुद्ध ट्रेनिङ लिन आउनुहोस् होइन, ट्रेनिङ लिएर जानुहोस् र अर्को कुरा त्यो ट्रेनिङ लिइसकेपछि कसरी चाहिँ आफैलाई मार्केटमा त्यो कुरालाई बजाउन सक्नु पर्यो, ती खालका ट्रेनिङ, व्यवहारिक ट्रेनिङहरू दिएर पठाउँछौँ र फाइनल्ली विनर भइसकेपछि कतिपयहरू गरिराख्नु पनि भएको छ र सक्सेस पनि भइराख्नु भएको छ। त्यस कारणले विवाद अलिक कम हुन्छ।
अश्विनीजी, फेसन कोरियोग्राफरको रूपमा लामो समयदेखि निरन्तर लागिरहनु भएको छ,
हजुर, विगत 10-12 वर्षदेखि।
10-12 वर्षदेखि यति लामो समय खर्चिनु भएको छ। अब यो समयसम्म अब डाक्टर पढेको भए डाक्टर बनेर होइन, आइएससीदेखि लिएर डाक्टर बनेर निस्किने बेला त तपाईँ आफ्नो क्षेत्रमा चाहिँ अब म चाहिँ डाक्टर बनेँ है, एमडी गरेँ है मैले भनेर त्यो सन्तुष्ट हुने अवस्था चाहिँ कतिको छ त यहाँ?
त्यस्तो अवस्था डक्टर पेसामा पनि म के हेर्छु भने हरेक दिन डक्टरहरू अपडेट भइरहेको हुनुहुन्छ। यदि कसैले म एमडी गरेँ र मेरो पुग्यो सक्यो भन्ने चाहिँ उहाँहरूको पनि हुँदैन। सो हाम्रो क्षेत्रमा पनि तपाईँ निरन्तर प्रक्रिया हो, सिक्ने कुरा हो। जहाँसम्म मलाई लाग्छ आजभन्दा 10, 12, 15 वर्ष पहिला, म 15 वर्ष यस कारणले भन्न चाहन्छु कि त्योभन्दा पहिला पनि म मोडलिङ गर्थेँ। सो त्यसपछिको चाहिँ अब 10-12 वर्ष, विगत 10-12 वर्षलाई चाहिँ हेर्दाखेरि कोरियोग्राफीमा पनि डिफ्रेन्ट चेन्जेसहरू आएको छ। पहिलाको हामी स्टाइल्सहरूलाई जुन हेर्छौँ, पहिला मोडलहरू जुन तरिकाले आफूलाई प्रेजेन्ट गर्थ्यो त्योभन्दा अहिले चाहिँ डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गरिरहेको छ। सो नयाँ प्रोसेस, नयाँ लर्निङको कुराहरू चाहिँ सधैँ चलिरहेको छ र फेसनेबल ड्रेसेसहरूमा पनि डिफ्रेन्ट चेन्जेसहरू पाउँछौँ। त्यो अनुसारले पनि हामीले त्यो पोजिङहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। बेसिकल्ली तपाईँ अब कोरियोग्राफरको काम के हुन्छ भन्दाखेरि म्युजिकको लयमा हाम्रो डिजाइनरको सपना र सोचलाई मोडलको मार्फत प्रस्तुत गरिदिने काम हुन्छ, होइन? र त्यसै गरी अब हामी ब्युटी पेजेन्टमा छौँ भने चाहिँ यो एउटा राउन्डको थिम चाहिँ यो हो, यो थिममा बसेर हामी चाहिँ के दिन सक्छौँ, उत्कृष्ट के दिन सक्छौँ भन्ने त्यसमा हामी सोच्नुपर्ने हुन्छ। समयसँगै डिफ्रेन्ट फेसनको चेन्जेस आएको हुनसक्छ। तपाईँको मान्छेको हिजोसम्म जुन हामीलाई एउटा एकदमै देखाउन नमिल्ने खालको फेसन थियो होला भने आज त्यो नर्मल भइसकेको छ। यो चेन्जेसहरू सधैँ आइराख्ने भएको हुनाले म आफ्नो जुनियरबाट पनि केही सिकिरहेको हुन्छु। सो त्यसैले मैले आफूलाई अहिले एमडी नै गरेको या त्योभन्दा हाई लेभलमै पुगेको चाहिँ ठान्दिनँ। म जस्ट लर्न गरिरहेको छु, लर्न गरिरहेको छु र यो निरन्तर
जस्तो थिम भन्नुहुन्छ, अब यो डिजाइनरको थिम हुन्छ कि जस्तो एउटा कोरियोग्राफरको थिम हुन्छ?
कस्तो हुन्छ भन्दाखेरि हामी कसको लागि सो गर्दैछौँ। यदि ब्युटी पेजेन्ट हो भने त्यसमा हामी डिजाइनरलाई ओझेलमा राखिदिन्छौँ अलिकति, यो यति मात्र हामीले क्रेडिट दिन्छौँ कि these dresses are design by miss mister blah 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 भने। तर यदि यो फेसन सो हो भने डिजाइनरले हामीलाई भन्नुहुन्छ कि मैले अगाडिको भागमा, साइडको भागमा यसरी काम गरेको छु, यसलाई चाहिँ हाइलाइट गरिदिनु होला, मेरो टोटल मेहनत यसैमा परेको छ। सो हामी जब सिक्वेन्स बनाउँछौँ, हामी जब म्युजिक खेल्छौँ, जस्तो हामी एउटा ब्राइडल वेयर होस् या एउटा क्याजुअल वेयर होस्, हामी दुइटैमा सेम म्युजिक चलाउन मिल्दैन, होइन? सेम वर्क गराउन मिल्दैन, सेम एक्सप्रेसन दिन मिल्दैन। त्यसै गरी त्यो डिजाइनरले हामीलाई भनिदिनुहुन्छ कि हाम्रो यो ड्रेस छ, यो थिम छ, त्यसअनुसार चाहिँ तपाईँले।
मिसेस नेपाल थर्ड सिजनको तयारीमा हुनुहुन्छ तपाईँहरू, कहिले कस्तो हुँदैछ यो?
हजुर,
अब अहिलेसम्मको अवस्था हेर्दाखेरि कस्तो आउला रिजल्ट, के आउला, अब कतिको भव्य रूपमा चाहिँ कार्यक्रम सम्पन्न होला?
लगभग हामीले प्लानिङ गरेका थियौँ र I mean प्लानिङमै थियौँ कि 6 हप्ता जति हामी भनौँ न ट्रेनिङलाई लिएर जान्छौँ। अब 1.5 महिना लिएर जान्छौँ।
झन्डै 1.5 महिना।
त्यो लगभग पाँचौँ हप्ता पार गरिसक्यौँ हामीले। अब छैटौँ हप्तामा छौँ र छैटौँ हप्तामा हामीले अब लगभग सबै कुराहरू फाइनलाइज चाहिँ गरिसक्यौँ। स्टेजदेखि लिएर अब विभिन्न खालका कुराहरू हुन्छ इन्टरनली होइन, त्यो सबै पुरा भइसक्यो। अब लगभग लास्टतिर चाहिँ हामी पुगिसकेका छौँ र भनौँ न तयारीहरू तीव्र गतिमै चलिरहेछ अहिले।
कहिले सम्पन्न हुँदैछ यो?
सम्पन्न यो असोजको 3 गते चाहिँ सम्पन्न हुँदैछ।
असोज 3 गते मिसेस नेपाल
3 गते मिसेस नेपाल, हजुर, अब भव्यताका साथ आर्मी अफिसर्स क्लबमा हुँदैछ।
हुँदैछ।
ल
कोरियोग्राफ गरिरहनु भएको छ अश्विनीजी तपाईँ। जस्तो बच्चाहरूसँग पनि तपाईँले त्यही किसिमले काम गरिरहनु भएको छ, अहिले मिसेस नेपालको लागि अहिले काम गरिरहनु भएको छ।
हजुर।
अब अन्तर के हुँदो रहेछ त? बच्चाहरूसँग काम गर्न सजिलो, अलिकति मेच्योर होइन भइसकेकाहरूसँग काम गर्न सजिलो, यो मिसेस नेपालमा काम गर्दै हुनुहुन्छ, अब उहाँहरूसँग काम गर्न सजिलो, काम लगाउन तपाईँलाई सजिलो इजी चाहिँ कहाँ भयो
सर, काम सजिलो र गाह्रो भन्दा नि कस्तो हुन्छ भने म कहिलेकाहीँ चाहिँ बच्चाहरूलाई पनि धेरै इन्टेलिजेन्ट पाउँछु, कहिलेकाहीँ हाम्रो मिसेस होस् या मिसको प्रोग्राम होस्, मैले अहिलेसम्म चाहिँ लगभग 6 वर्षदेखिको बच्चादेखि लिएर 60 वर्षसम्मको मिसेजको प्रोग्राममा चाहिँ कन्टेस्टेन्ट्सहरूलाई ट्रेन गरेको छु।
गर्दाखेरि हुन्छ नि, ट्याक्क टिप्ने हुन्छ फेरि।
कहीँ कहीँ सजिलो हुन्छ कि उहाँहरू आएर सानो बच्चाले पनि आएर छिटै टिप्नुहुन्छ, कहीँ कहीँ मेसेजमा पनि छिटै टिप्नुहुन्छ। यो मैले उमेर भन्दा पनि मैले पनि केही केही सिकिरहेको हुन्छु र सानो बच्चाबाट पनि मैले डिफ्रेन्ट कुराहरू सिकिरहेको हुन्छु, उहाँहरूले कसरी टिप्नुहुन्छ मेरो कुरालाई। र मलाई लाग्छ हामी यति सरल रूपमा सिकाउँछौँ, बेसिकदेखि सिकाउँछौँ कि जुन सबै बच्चाले र सबै कन्टेस्टेन्ट्सले, चाहे त्यो मिसेसको हुनुहुन्छ या कुनै किड्सको प्रोग्रामको हुनुहुन्छ, उहाँहरूले टिप्न बुझ्न सजिलो होस् भनेर त्यो ट्रेनिङकै दौरानमा चाहिँ हामीले त्यस्तै ट्रेनिङको सेड्युल र मोडल बनाएको छौँ, त्यो अनुसार उहाँहरूलाई टिप्न सजिलो हुन्छ। सो म छुट्याउन चाहिँ चाहन्न कि कोसँग गर्न सजिलो हुन्छ, यो सिकाउन सजिलो हुन्छ र कसलाई सिकाउन गाह्रो हुन्छ भनेर।
कतिजना हुनुहुन्छ प्रतियोगी अहिले मिसेस नेपालमा?
अहिले फाइनलिस्ट 40 जना हुनुहुन्छ, 40 जना जति।
40जना। तपाईँले कतिजनाबाट चाहिँ 40जना छान्नु भएको?
हाम्रो यसपालिको अडिसनमा दुई चरणमा अडिसन गऱ्यौँ र दुई चरणको अडिसनमा हाम्रो 120 जना जति आउनुभएको थियो र त्यसबाट हामीले सेलेक्ट गर्नुपर्दा 40 जना सेलेक्ट गऱ्यौँ,
120 भनेपछि 80जना त,
80 जना फाल्यौँ, लगभग एलिमिनेट गऱ्यौँ होइन। र भनौँ न कति
80जना त पहिलो चरणमै निराश हुनुभयो, हुनु पर्यो।
हुनु पर्ने अवस्था त्यही नै सृजना भयो। लाइक कन्फिडेन्सको लेभलहरू हामीले चेक गर्दाखेरि र धेरै नै कम पायौँ होइन। र एउटा भनौँ न मिसेस भन्दा पनि अडिसन भइरहेछ जाउँ न एकचोटि भन्ने खालको पनि धेरै पायौँ। त्यस कारणले गर्दाखेरि एउटा इन्टरनेसनल प्लेटफर्म पनि हो यो, एउटा भनौँ न युएसमा हुन लागेको मिसेस इन्टरनेसनल भन्ने प्रोग्राममा चाहिँ हाम्रो विनर चाहिँ जानुहुन्छ प्रतिनिधित्व गरेर, नेपाललाई रिप्रेजेन्ट गरेर। त्यस कारणले कतिपयले सायद त्यो पनि सोध्नुभयो होला कि एकचोटि जाउँ, ट्राई गरौँ, कहीँ युएस जान सकिन्छ कि।
भनेपछि मिसेस इन्टरनेसनल युएसमा जुन हुँदैछ भन्नुभयो, त्यहाँ चाहिँ अवसर पाइन्छ भनेर प्रतियोगीहरू कतिको आउनुभयो त?
हजुर हजुर,
त्यहाँ जानका लोभ हुन्छ नि ल त्यहाँ।
त्यसकै रिजल्ट लगभग 120 जना हो र त्यहाँबाट हामीले 80 जना फालेर 40 जना ल्यायौँ, I mean eliminate गरेर
भनेपछि त अब तपाईँले सक्षम प्रतिस्पर्धीलाई नै छान्नुपर्ने हुन्छ।
प्रतिस्पर्धीहरूलाई लिएर। एकदमै एकदमै sir,
Mrs Nepal international third season Ashwin 3 गते आर्मी अफिसर्स क्लबमा हुन गइरहेको छ।
पक्कै पनि सर,
इमेज च्यानलमा कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ अन्तिममा अब दर्शकहरूलाई?
पक्कै पनि यस्तो इभेन्टहरू होइन, जस्ट यो एउटा मिस नेपाल पहिला हुँदै थियो, पहिला हुन्थ्यो, त्यसपछि विभिन्न खालका इभेन्ट मिस टिनहरू हुँदै गए, त्यसपछि भनौँ न सबैलाई थाहा हुँदै गयो यो कुरा चाहिँ के हो भन्ने कुरा, ग्रुमिङ, कोरियोग्राफी, त्यसपछि इभेन्ट म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू थाहा हुँदै गयो।
अब हुँदाहुँदै अहिलेको स्थितिमा मिसेस नेपाल पनि आइपुगेको छ। भनेको मिसेस अब घरभित्र मात्रै होइन आफ्नो प्रतिभा लुकाएर राख्नु, त्यसलाई चाहिँ उजागर गर्नु चाहिँ स्टेज प्लेटफर्म हामी दिँदैछौँ। त्यसमा चाहिँ अब यो आज भयो, तेस्रो सिजनसम्म आइपुग्यौँ, भोलि चौथो हुनेछ अर्को वर्ष, त्यसपछि त्यो र लगायतका कन्टिन्यू हुँदै जानेछ। र भनौँ न घरभित्र लुकेका त्यो प्रतिभाहरूलाई चाहिँ एउटा स्टेज दिएका छौँ। उहाँहरू यो स्टेजमा आइपुग्नु भएको छ अहिले थर्ड सिजनमा। थर्ड सिजनका प्रतियोगीहरूलाई अल the best,
अश्विनीजी,
मेरो चाहिँ सम्पूर्ण पेजेन्ट्सहरूसँग अर्गनाइजर हुनुहुन्छ, कन्टेस्टेन्ट्स हुनुहुन्छ, उहाँलाई चाहिँ के रिक्वेस्ट छ भने it's about the learning process. म नेपालमा जति पनि पेजेन्ट हुन्छ, कन्टेस्टेन्ट्सहरूले या अर्गनाइजरहरूले पनि के सोध्नुहुन्छ भन्दाखेरि अर्गनाइजरले सोधिदिनुहुन्छ मेरो एकदमै प्रफिट होला, I will make a profit, र कन्टेस्टेन्टले के सोध्नुहुन्छ भने म भोलि विनर हुन्छु and I will be a star, म किन विनर भइनँ? म के भन्न चाहन्छु भने लाइफमा विन गर्नुपर्छ। म धेरै पहिला, आजभन्दा भनौँ न 12-15 वर्ष पहिला म पनि जब मोडलिङ गर्थेँ, म पनि यस्तो कन्टेस्टहरूमा जान्थेँ, मलाई चाहिँ हुन्थ्यो कि म विनर बन्नुपर्छ, म जे मिहिनेत गर्नु छ म गर्छु। तर मैले धेरैमा प्रयास गरेँ, एउटामा पनि विनर बनिनँ। र त्यो विनर नबन्दैमा आज मलाई कुनै गुनासो छैन, कुनै पछुतो छैन, किनभने म आफ्नो समयको कुनै पनि विनरलाई यस क्षेत्रमा देखिरहेको छैन। या हुनुहुन्छ भने पनि एकजना दुईजना हुनुहुन्छ, कोही ओझेलमा पर्नुभयो, कोही कहाँ जानुभयो। त्यसैले मलाई विनर हुँदैमा चाहिँ केही बनिन्छ, केही हुन्छ, मेरो लाइफमा ठुलो चेन्जेस आयो भन्ने चाहिँ म त्यो विनरलाई भन्न चाहन्छु कि विनर हुँदैमा केही हुँदैन र तपाईँ हार्नुभयो भन्ने र पनि केही हुँदैन। हामी एउटा चरणलाई पार गऱ्यौँ र अर्को चरणमा अझै राम्रो तरिकाले बढ्छौँ। मलाई त कहिलेकाहीँ त्यो हारबाट पनि कति सिक्ने मौका पाएको छु भन्दाखेरि मैले डिफ्रेन्ट प्रोग्राममा जान पाएँ, म विनर भइदिएर एकै ठाउँमा बस्नुभन्दा डिफ्रेन्ट प्रोग्राममा जान पाएँ, अझै बढी सिक्न पाएँ र त्यो धेरै सिकाइले अरूलाई सिकाउन पाएँ। सो मलाई कहिलेकाहीँ त्यो हारमा पनि जित जस्तो अनुभव गरेको छु।
आफ्नो अनुभवले चाहिँ त्यो चिज।
म कन्टेस्टेन्ट्सहरूलाई के भन्न चाहन्छु भने उहाँहरू कुनै प्रोग्राममा हार्दैमा चाहिँ लाइफ सकियो या उहाँले ठुलो विमति राख्नुपर्छ भन्ने चाहिँ छैन। कहिलेकाहीँ हामीले सोचेको कुरा जजेसको दिमागमा भनौँ न उहाँले अर्कै तरिकाले सोधिदिन सक्नुहुन्छ, मै राइट हो भन्ने त कहिले हुँदैन। र त्यहाँ प्यानल अफ जजेस हुनुहुन्छ, उहाँले भनौँ न यतिको वर्ष बिताउनु भएको हुन्छ सम्बन्धित क्षेत्रमा र उहाँले पनि गर्ने डिसिजनहरूलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। र मैले मेरो समयकै जजेसहरूको डिसिजनलाई सम्मान गरेर भनौँ न आफूलाई यहाँसम्म ल्याउन भनौँ न सफल भएको छु। यसै गरी सम्पूर्ण कन्टेस्टेन्ट्सहरूले चाहिँ जित र हारको लागि आउनुभन्दा पनि अब सिक्नको लागि आउनुभयो भने उहाँलाई धेरै सजिलो हुन्छ अगाडि बढ्नलाई र एउटा सफल व्यक्ति बन्नलाई।
मिसेस नेपाल इन्टरनेसनल आश्विन 3 गते आर्मी अफिसर्स क्लबमा हुन गइरहेको छ। 40 प्रतियोगीहरू बिचबाट नयाँ मिसेस नेपाल इन्टरनेसनल हामीले 3 गते प्राप्त गर्नेछौँ। कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न होस्, विवाद नआओस् कुनै पनि। आगामी दिनहरूमा जुन तपाईँहरूको यो सहकार्य छ निरन्तर लामो समयसम्म यसरी नै अगाडि बढिरहोस्।
Thank you.
यहाँहरूलाई शुभकामना।
धन्यवाद।